माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता माननीय रेखा शर्माज्यूलाई नेपाल सरकार मन्त्रिपरिषद बैठकको माघ 9 गते को निर्णय सार्वजनिक गरिदिन हुन म सादर अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो मन्त्रिपरिषदको बैठकका निर्णयहरू सार्वजनिकरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सचिव, सहसचिवज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, म 2080 साल माघ 9 गते हिजो बसेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू केही हिजो सार्वजनिक भइ पनि सकेका छन् र बाँकी सबै निर्णयहरू म यहाँहरूको बीचमा राख्न जाँदैछु। सबभन्दा पहिलो निर्णय अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट कोटेश्वर इन्टरनेसनल प्रोजेक्टको लागि प्रस्तावित 24 अर्ब 49 करोड जापानी येन करिब 31 अर्ब 2 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा 2080 पुस मसान्तसम्म सङ्कलन भएको राजस्व अनुपातको आधारमा तेस्रो किस्ता र 2080 चैत मसान्तसम्म सङ्कलन हुने राजस्व अनुपातको आधारमा अन्तिम किस्ता वित्तीय सामान्यकरण अनुदान प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, धितोपत्र बजार सञ्चालन गर्ने सङ्गठित संस्था सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर श्री चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने निर्णय छ। र गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको लागि नेपाली अवैतनिक महावाणिज्यदूत श्री दीपक कुमार खड्काले 10 अक्टोबर 2023 देखि लागू हुने गरी पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाल सरकार र कतार सरकार बीच प्रस्तावित कूटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रालयलाई दिने भन्ने निर्णय भएको छ। र परराष्ट्रकै अर्को प्रस्तावमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNA ICC को निर्वाचन लगायतका विषयमा परराष्ट्र मन्त्रालयमा प्राप्त उजुरी निवेदनहरू र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचनको विवादको सम्बन्धमा र सङ्घको लेखा तथा काम कारबाही सम्बन्धमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न महान्यायाधिवक्ताको कार्यालयका सहमहान्यायाधिवक्ता श्री ध्रुव कुमार चौहानको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका सहसचिव, वरिष्ठ प्रहरी उपरीक्षक र उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय एन्टिडोपिङ एजेन्सीको संयोजक पदमा डाक्टर असीम भण्डारी छत्रकोट गाउँपालिका 1 गुल्मीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा भोटेकोशी 1 जलविद्युत आयोजना विकास निर्माणको लागि भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1, 3, 4 र 5 को गौरीशङ्कर संरक्षण क्षेत्रको 4.25 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने तथा सो जग्गामा रहेका विभिन्न प्रजातिका 16वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विकास निर्माणको लागि मनाङ जिल्लाको चामे गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5 तथा नासो गाउँपालिका वार्ड नम्बर 8 र 9 मा रहेको अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको 33.47 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1835वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, लिपिङ खोला जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको विकास निर्माणको लागि भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 मा रहेको गौरीशङ्कर संरक्षण क्षेत्रको 14.881 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो जग्गामा रहेका विभिन्न प्रजातिका 471वटा रुख पोलहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ, रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, भैरवनाथ बिस्केट जात्राको धार्मिक कार्य रथ मर्मत सम्मारको लागि जम्मा 1780.67 घनफिट काठ गुठी संस्थानलाई उपलब्ध गराई उक्त वन पैदावारको रोयल्टी मिनाहा गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को पनि प्रस्ताव छ, अलि धेरै प्रस्ताव छन् यसपटक वन मन्त्रालयका। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 स्थित पटेला राष्ट्रिय वन क्षेत्रमा निर्माण हुने एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र तथा दिशाजन्य पदार्थ प्रशोधन प्रणाली आयोजना निर्माणको लागि राष्ट्रिय वनको 22 हेक्टर क्षेत्रफल प्रयोग गर्न दिने र सो वन क्षेत्रमा पर्ने विभिन्न प्रजातिका 2603 वटा रुख पोल कटान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा पेरिस सम्झौताको दफा 6 अन्तर्गत हुने कार्बन व्यापारको लागि निर्धारित राष्ट्रिय निकाय को रूपमा काम गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा जग्गा प्राप्त गर्दा लाग्ने मुआब्जा लगायतका सबै खर्च सम्बन्धित स्थानीय तहले बेहोर्ने गरी चौरझारी नगरपालिका, पालुङटार नगरपालिका, परवा नगरपालिका, सिस्ने गाउँपालिका, गल्याङ नगरपालिका, ललितपुर महानगरपालिका, पुनर्वास नगरपालिका, रेसुङ्गा नगरपालिका, तानसेन नगरपालिका, दुल्लु नगरपालिका र रोल्पा नगरपालिकालाई स्थानीय तहको परियोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा चलचित्र निर्माण, प्रदर्शन तथा वितरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई बढुवा समितिको सिफारिस बमोजिम सम्बन्धित सेवा समूह र उपसमूहमा राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सोसरको पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। यो विभिन्न मन्त्रालयसँग सम्बन्धित, ऊर्जासँग, सङ्घीय मामलासँग सम्बन्धित मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको विषय थियो यो। सम्वत 2080 साल माघ 22 गते सोमबारका दिन 16 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। हामीले यो निर्णय हिजै बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। हिजोको मन्त्रीपरिषदको बैठकले गरेका निर्णयहरू यिनै हुन्। पत्रकार साथीहरूको केही भए हामी छलफल गर्नेछौँ, नभए हामी यहीँ समापन गर्नेछौँ। धन्यवाद।
यो बैठकको निर्णयसँग सम्बन्धित प्रश्न राख्दिन अनुरोध छ।
मन्त्रीज्यू नमस्कार। सरकारले यो अधिवेशन आह्वानका लागि सिफारिस गरेको छ। यो हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन, यो विधेयक अधिवेशनमा बजेट पछि भएको अधिवेशनमा यो बिजनेस दिनको लागि सरकारले के तयारी गरिरहेको छ? गएको अधिवेशन पनि लामै अधिवेशन चल्दा बिजनेस भएन भन्ने थियो। यो पटक सरकारको तयारी कस्तो छ? हस्, धन्यवाद।
नमस्कार मन्त्रीज्यू। यो उद्योगपतिहरूलाई लकडाउनको बेलामा उद्योगपतिहरूलाई सरकारबाट एकदम त्यो सहयोगको रूपमा लाइन छुट्टै जडान गरेको थियो र नर्मल लाइन छुट्टै मिटरमा जोइन गरेको थियो र उहाँ त्यो सहयोगको रूपमा त्यो मिटरमा जोइन अहिलेसम्म नि गरेको छैन। त्यो के त्यो उद्योगपतिहरूको त्यो लाइन छुट्टै लाइन जुन चाहिँ छन् अहिलेसम्म तिरेका छैनन् पैसा र लाइनै जोइन छैन, मिटरमा त लाइनै जोइन छैन, छुट्टै लाइन सरकारले चाहिँ अब सहयोगको रूपमा दिएको थियो। त त्यो चाहिँ अहिलेसम्म के छ, त्यो जोइन गर्ने कि नगर्ने हो र उहाँहरूको अब सरकारबाट के छ, त्यो सेता हात्तीहरू कहिलेसम्म सरकारले पाल्ने हो मन्त्रीज्यू? अब यहाँ थुप्रो वर्ष भइसक्यो त्यो उनीहरूको त्यो लाइन जडान, छुट्टै लाइन जडान गरेको। धन्यवाद। हजुर छ, अहिले पनि त्यो लाइन छुट्टै छ, लाइन मिटरमा जोइन गरेकै छैन, पैसा बुझाएको छैन।
प्रश्न सोध्ने पत्रकार साथीहरूलाई धन्यवाद। विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशनको विषयलाई लिएर महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ।
यसको निम्ति धन्यवाद भन्न चाहन्छु। र अहिले सरकारको प्राथमिकता यहाँले भन्नुभयो जस्तै यो हिउँदे अधिवेशन भनेकै विधेयक अधिवेशन हो र यो विधेयक अधिवेशन भएको हुनाले हाम्रा जति पनि एउटा सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने विषय र अरू पनि बाँकी समसामयिक रूपमा परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने थुप्रै विधेयकहरू छन् मन्त्रालयको प्रायोरिटीमा। ती विधेयकहरूलाई हामीले अहिले यसपटक संसदबाट धेरैभन्दा धेरै धेरै विधेयक पारित गराउने गरी तयारी सरकारको छ र यही तयारी गर्ने सन्दर्भमा कानुन मन्त्रालयले नियमित रूपमा मन्त्रालयहरूको प्रायोरिटाइज र कहिलेसम्म विधेयक पारित गर्न सकिन्छ, विधेयक ल्याउन सकिन्छ भन्ने विषयमा कानुन मन्त्रालयले पनि अलग अलग मन्त्रालयसँग मिटिङ पनि गरिरहेको छ अहिले पछिल्लो समयमा। र हिजो मात्रैको क्याबिनेटको बैठकमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयलाई निर्देशन पनि गर्नुभएको छ र मन्त्रालयहरू अहिले यति बेला सबै मन्त्रालयहरू विधेयक बनाउने अलि एउटा तदारुकतामा लागिराखेको भन्ने कुरा रिपोर्टिङ पनि भएको थियो र प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन पनि छ धेरैभन्दा धेरै सबै मन्त्रालयहरूले विधेयक ल्याउनुपर्छ भन्ने कुरा। र अहिले आउँदाखेरि साथै महत्त्वपूर्ण विधेयक हाम्रो सङ्घीय शिक्षा ऐन संसदमा छ र सङ्घीय निजामती सेवा ऐन, प्रहरी ऐन लगायतका कैयौँ महत्त्वपूर्ण विधेयकहरू पनि यो संसदमा दर्ता भएर जान्छन् भन्ने नै छ। र अरू बाँकी पनि जति पनि अब हामी सञ्चार मन्त्रालयको तर्फबाट हेर्ने हो भने हामी सुरुवातमै दुईटा विधेयकहरू लैजाने तयारीमा हामी छौँ र अरू बाँकी 4, 5, 6, 7वटा विधेयकहरू हाम्रो यहाँ तयार भइरहेका छन् र बाँकी विधेयकहरू पनि हामी लिएर जान्छौँ। र अरू मन्त्रालय पनि पूर्वाधार मन्त्रालय, त्यसपछि ऊर्जा लगायतका थुप्रै मन्त्रालयहरूले पनि विधेयकको तयारी गरिराख्नु भएको छ, कतिले सैद्धान्तिक स्वीकृति लिइसक्नु भएको छ र विधेयकको तयारी गरिराखेको भएको हुनाले यसपटकको हिउँदे अधिवेशन साँच्चीकै विधेयक अधिवेशनको रूपमा परिणत हुनेछ भन्ने सरकारको आशा अपेक्षा छ र यसको निम्ति सरकारले होमवर्क गरिराखेको छ। यो विषयमा अहिले यति नै भने। र यो जुन ट्रङ्क लाइन, डेडिकेटेड लाइनको विषयमा कुरा गर्नुभयो जस्तो लाग्यो मलाई हाम्रो पत्रकार साथीले, यो जुन पहिला अस्ति नै लाइन काटियो पनि बिचमा र फेरि बिचमा लाइन काटिसकेपछि उद्योग धन्दाहरू बन्द हुने भए भन्ने भइसके पछाडि यो विषयलाई के गर्ने भन्दाखेरि यो विषयको समाधानको निम्ति एउटा समिति पनि बनेको छ, छानबिन समिति बनेको छ। त्यो छानबिन समितिले दिने रिपोर्टको आधारमा हामीले यसको समग्र विषय प्रक्रिया हिजो कोभिडको बेला दिएको सधैँ दिने भन्ने कुरा पनि होइन, त्यो हामीले यो सित्तैमा बत्तीहरू प्रयोग गर्नुपर्छ उद्योगको लागि भन्ने कुरा गलत कुरा हो। त्यसो भएर सरकारले अघिल्लो पटक काट्यो, तर फेरि काट्ने मात्रै पनि समाधान होइन, यसको दीर्घकालीन समाधान नै खोज्नुपर्छ भनेर सरकारले अहिले समिति बनाएको छ। समितिले छानबिन गरिरहेको छ र छानबिन समितिको रिपोर्टको आधारमा दीर्घकालीन रूपमा समस्याको समाधान हुनेछ भने अहिलेलाई यो उद्योगहरू बन्द नहुन् भन्ने हिसाबले यो बत्ती जोडिएको हो। यसलाई यही रूपमा बुझिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।